हाउसको प्रतिनिधित्व गरेर आउनु भएको छ। तपाईँहरूलाई एकमुष्ट फेरि पनि नमस्कार। यो मिनी महोत्सव 2081 यो भदौ 19 गतेदेखि चाहिँ यो डुडामारीमा हुँदैछ। यसमा विभिन्न राष्ट्रिय स्तरका कलाकारहरू, स्थानीय कलाकारहरू आउनुहुन्छ। यहाँ चाहिँ यो क्षेत्रको पर्यटन प्रवर्धन साथै यस क्षेत्रलाई चाहिँ देश तथा विदेश सामु चिनाउनको लागि आफ्नो यस क्षेत्रको पहिचानलाई प्रवर्धन गर्ने उद्यम लिम्बूजीलाई म आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्छु।
सबैजनालाई नमस्कार। विशेष गरेर हाउजी डुडामारी मिनी मेला सञ्चालनमा ल्याउन खोजिरहेको। अब यसको विशेषताहरू त हाम्रो पत्रकार गोविन्द सरले अघि सबै जानकारी गराइसक्नु भएको छ। विशेष गरेर हामीले यस नयाँ गोरेटो प्रतिष्ठान नेपाललाई चाहिँ हाम्रो स्थानीय तहमा र विभिन्न निकायहरूमा चाहिँ अलिकति चिनाउनका लागि पनि हामीले यसरी मेला आयोजना गरेको। हाम्रो मेलाको उद्देश्य भनेको चाहिँ यस मेलाबाट सङ्कलित रकमको आंशिक रकम चाहिँ यस शिवसताक्षी नगरपालिका 11कै निम्न वर्गका उपचारमा आउन चाहनेहरू र घरबाट पनि राख्न नसकिरहेको अवस्था भएका हाम्रा क्लाइन्टहरूलाई चाहिँ 11वटै वडाबाट चाहिँ एक एकजना हामीले निःशुल्क उपचार गराउने भनेर हामीले लक्ष्य राखेको छौँ। र त्यस पश्चात पनि हामीसँग केही रकम आंशिक रकम रह्यो भने चाहिँ यसै स्थानीय तहका कीर्तन मण्डली अथवा चाहिँ तिज विशेष हाम्रो दिदीबहिनी आमाहरूको चित्त बुझाउनको लागि चाहिँ हामीले उहाँहरूलाई पनि विभिन्न कीर्तन मण्डलीहरूलाई चाहिँ सहयोग गर्ने भनेर चाहिँ हामीले चाहिँ उद्देश्यमा राखेका छौँ। र विशेष गरेर यो मेला चाहिँ हाम्रो भदौ 19 गते सुरु भएर चाहिँ अब केही 15 दिनसम्मको भनेर हामीले योजना बनाएका छौँ है। त्यसमा अब सफल भयो भने फेरि पनि हामी त्यसलाई जोड्दै जानेछौँ भन्ने अब हामीले लक्ष्य राखेका छौँ। विशेष यति नै हो उद्देश्य भनेको। धन्यवाद।
स्थानीय कलाकारहरू को को आउँदै हुनुहुन्छ होइन यो मेलाकोमा चाहिँ, र यो मेलामा कसरी चाहिँ यो
भएको कारणले गर्दाखेरि पनि विशेष गरी त यो भदौ 19 गतेदेखि सुरु हुने हाम्रो यो हरितालिका तिज विशेष हाउजी मिनी मेला भनेर यसलाई चाहिँ नामाकरण गरेर एउटा सानो महोत्सव हामी सुरु गर्न लागिरहेका छौँ। यो चाहिँ यसमा हामीले विभिन्न राष्ट्रिय कलाकारहरू जस्तै चिरपरिचितहरू हुनुहुन्छ उहाँहरू, रचना रिमाल, त्यस पछाडि ज्योति मगर, कमल खत्री अनि श्रीकृष्ण लुइटेल, त्यस पछाडि हाम्रो एलिना चौहान लगायत विभिन्न अब यसमा गायिकाहरू सँगसँगै हामीले चाहिँ विभिन्न ख्यातिप्राप्त नृत्य कलाकारहरू पनि हामी जोडेका छौँ। र यसलाई चाहिँ हाम्रो यसको यो कार्यक्रमलाई चाहिँ हामीले अलिक फरक चाहिँ के राखेका छौँ भनेको यो एउटा संस्थान, एउटा नयाँ गोरेटो प्रतिष्ठान नेपालको तर्फबाट भएको आयोजनाले गर्दाखेरि चाहिँ हामीलाई यसलाई भित्र चाहिँ हामीले कुनै पनि त्यस्ता खालका लागु औषध तथा मादक पदार्थ रहित कार्यक्रम हामीले घोषणा गरेका छौँ। सम्भवतः अब हामी सुरक्षाको हिसाबले पनि हामी स्वयं आफै खटेर पनि भोलिन्टियरमा खटेर पनि त्यो कुराहरूलाई चाहिँ हामी कन्ट्रोल गर्छौँ, किनकि यसले एउटा राम्रो समाजमा सकारात्मक सन्देश दियोस् भन्ने हामीलाई लागेको छ। किनभने अब विभिन्न महोत्सवहरूमा त्यसरी नै मादक पदार्थका स्टलहरू उनीहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिन्छन् एउटा व्यापारको हिसाबले गर्दाखेरि पनि। तर पनि हामी सबै कुराहरूलाई व्यापारसँग नजोडिकन यसलाई चाहिँ समाजमा एउटा संस्थाले गरेको कुराहरूले चाहिँ एउटा positive vibes, positive message carry गरोस् समाजमा भन्ने कुराहरू हाम्रो मेन उद्देश्य चाहिँ त्यो पनि हो। र उहाँ हाम्रा अब कार्यकारी सचिवज्यूले भनिसक्नुभयो हाम्रो मेन उद्देश्यहरू, यहाँबाट सङ्कलित रकमहरू, केही आंशिक रकमहरू हाम्रो 11वटै जिल्ला, 11वटै वडा, शिवसताक्षी नगर वडाबाट सबै समस्त 11वटा वडाबाट चाहिँ आर्थिक स्थिति न्यून भएको बिरामीहरूको लागि उपचारको लागि चाहिँ हामी खर्च गर्नेछौँ भनेर भनेका छौँ। र विभिन्न स्थानीय तहबाटै यो शिवसताक्षी वार्ड नम्बर 8 का महिला आबद्ध सङ्घ संस्थाहरू हुन्छन्, उहाँहरूलाई चाहिँ हामीले आर्थिक सहयोग गर्ने भनेका छौँ। किनकि अब अहिले फट्टा नाम चाहिँ भनि नहालौँ, तर हामीसँग 6-7वटा ती संस्थाहरू जोड्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले सकेसम्मको आर्थिक सहयोग गर्नेछौँ भन्ने लागेको छ। अनि त्यस पछाडि भनेको चाहिँ यो डुडामारी लगभग लगभग यस ठाउँ स्थानीय ठाउँ अब हाउजीले पनि चिरपरिचित छ। अनि अब अलिक त यो खेलहरू अरूभन्दा अलिकति भिन्न होइन, पारदर्शी भएको कारणले गर्दा पनि होला। र यो सँगसँगै यो हाउजी महोत्सव लगाउनुको उद्देश्य भनेको चाहिँ एउटा नेपालभरि अन्तर्राष्ट्रिय स्तरमा पनि यो हाम्रो ठाउँलाई होइन पर्यटनीय स्थल छन्, हाम्रो नजिकै छन्, हामी सबै कुराहरूले भरिभराउ छौँ र यो ठाउँलाई पनि हामीले अलिकति पर्यटन प्रवर्धन गर्नको लागि पनि मद्दत पुर्याउँछ भन्ने हिसाबले हामीले लगाएका छौँ। धन्यवाद।
सर्वप्रथम त पहिला सबैजनालाई नमस्कार। यो हाम्रो नयाँ गोरेटो नेपाल प्रतिष्ठानले चाहिँ आयोजना गरेको यो चाहिँ लागु औषध त्यो सम्बन्धीको बारेमा चाहिँ सबैलाई चाहिँ एउटा जनचेतना कार्यक्रम भएकोले गर्दाखेरि हामीले पनि केही सहयोग गरौँ, हाम्रो कम्पनीबाट पनि उहाँहरूलाई चाहिँ सहयोगको लागि। र पहिलो त यो डुडामारी क्षेत्रमा पहिलोचोटि यो मिनी मेला महोत्सव एउटा पहिलोचोटि लागेको, त्यो भएर पनि हामी चाहिँ एउटा कम्पनीको तर्फबाट उत्साह पनि छौँ, राम्रो गरौँ, सफल बनाऊँ भनेर। यसमा चाहिँ अब भनेको अब मिनी मेलामा हुने कुराहरू जस्तो रोटेपिङ, अब नाउँ, अब हाम्रो बच्चाहरूलाई चाहिँ अब रमाइलो एउटा इन्टरटेनमेन्ट गराउनुको लागि रमाइलोको लागि चाहिँ अब दुई चारवटा गेमहरू छ। त्यो भएकोले गर्दाखेरि अब हाम्रो चाहिँ एकदम सकारात्मक पोइन्ट चाहिँ के हो भने हामीले नयाँ गोरेटो प्रतिष्ठानलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। हामीले एउटा यो व्यापार बिजनेसको लागि नभएर एउटा यो संस्थालाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ यो मिनी मेलामा हामीले सहयोग गरेको यसको लागि चाहिँ।
खर्च व्यवस्थापन चाहिँ हामीले अब सम्पूर्ण व्यवस्था चाहिँ हामीले अब कन्काई फनवर्ड सुरुङ्गा झापा र आयोजक नयाँ गोरेटो प्रतिष्ठान नेपाल दुईटाको सहमतमा चाहिँ हामीले कोअर्डिनेसनमा चाहिँ यो सञ्चालनमा ल्याउन खोजिरहेको छौँ है। अब खर्च भनेको हामीले अब राष्ट्रिय कलाकारहरू ल्याउँदाखेरि उनीहरूको माग अनुसार अब हामीले खर्च गर्नेछौँ होइन। त्यसमा अब हामीले जम्मा जम्मी 9 जना जस्तो राष्ट्रिय कलाकारहरू चाहिँ ल्याउने योजना गरेको छौँ। अब त्यसमा चाहिँ अब समथिङ उनीहरूको खर्च हामीले 7देखि 7.5 लाखसम्म चाहिँ आउँछ होला। अब सबै अब यातायात खर्चदेखि लिएर रेसिडेन्टलदेखि लिएर उहाँहरूको अब सम्पूर्ण खर्चहरू। त्यस पश्चात अब विभिन्न किसिमको अब रोटेपिङहरू छ। यो रोटेपिङहरू, यो कोलम्बसहरू पनि छ। यो कोलम्बस रोटेपिङहरू चाहिँ अब हाम्रो कन्काई फनवर्ल्ड सुरुङ्गाले चाहिँ अब हामी सपोर्ट गर्छौँ भनेर चाहिँ उहाँहरूले अब सपोर्ट दिनु भइरहेको छ होइन। त्यसमा पनि खर्च त अब धेरै नै आउँछ होला। अब त्यसमा अब हामीले ठ्याक्कै अब यति नै हुन्छ भने अन्तिम समयमा मात्रै अब खर्च विवरण दिने भनेर चाहिँ हामीले आय व्यय दिने भनेर गरेको छौँ होइन। अनि अनुमानित चाहिँ अब लगभग 20 लाखसम्मको खर्च आउँछ कि भनेर चाहिँ हामीले योजनामा चाहिँ अस्ति गरेको थियौँ। अब त्योभन्दा तलमाथि भए हामी पछि अब आय व्ययमा हजुरहरूलाई हामी चाहिँ यसै प्रेस मिट मार्फत चाहिँ हामी जानकारी गराउँछौँ भन्न चाहन्छु। धन्यवाद।
सशुल्क कि निःशुल्क हो यो कलाकार आएको बेला?
यो हाम्रो चाहिँ अब कलाकार आएको बेलामा चाहिँ यो शुल्क सहितै हुन्छ। अब कलाकारहरू कहिलेकाहीँ चाहिँ अब त्यस्तो भएन भने हामी निःशुल्क पनि र विद्यार्थीहरूलाई चाहिँ हामी अब डिस्काउन्टमा पनि राखिदिनेछौँ होइन। अनि ससाना बालबालिकाहरूलाई चाहिँ हामी निःशुल्क नै गर्नेछौँ अब गार्जेनसँग आउँदाखेरि। तर त्यो सबै सुरक्षा चाहिँ बुवा आमाले गार्जेनले नै गर्नुपर्ने छ आफ्नो बच्चाको सुरक्षा चाहिँ होइन। किनभने मेला हो, मेलामा अब भिड हुन्छ होला जस्तो लागिरहेको छ हामीलाई चाहिँ। अब भएछ भने चाहिँ अब बुवा आमाले नै अब जिम्मा लिनुपर्ने हुन्छ। अब बच्चाहरूको लागि चाहिँ निःशुल्क छ र हामी वयस्कहरूको लागि चाहिँ थोरै आंशिक रकम लाग्नेछ। यो कोरोनाको पेन्डामिक भएकोले गर्दाखेरि धेरै हामीले चाहिँ अब सुहाउनु पर्यो, बेहोर्नु पर्यो होइन। त्यस पश्चात हामीले अब यसलाई चाहिँ 2078-79मा चाहिँ हामीले यसको सहायक एउटा ब्रान्च जस्तै भनौँ न, एउटा महिला सुधार केन्द्र पनि हामीले थप्यौँ। अनि किनभने हामीले धेरै महिला दिदीबहिनीहरू पनि यस कुलतबाट तर्किएर चाहिँ आफ्नो जीवनलाई चाहिँ अब आफ्नो सुमार्गमा ल्याउन नसकिरहेको अवस्था चाहिँ हामीले चाहिँ देखे पछाडि चाहिँ हामीले अब महिला सुधार केन्द्र पनि खोल्नुपर्छ भन्ने, अब अरू जिल्लाहरूमा भएको, अरू चाहिँ अञ्चलहरूमा भएको हाम्रो झापा जिल्लामा चाहिँ नभएकोले गर्दाखेरि पहिलोपल्ट हामीले झापा जिल्लामा पनि यस महिला सुधार केन्द्रलाई हामीले स्थापना गऱ्यौँ। र पुरुष सुधार केन्द्रमा चाहिँ हाम्रो अनुमानित चाहिँ हाम्रो कस्तो हुन्छ भने 32-33 जना, धेरै पनि छैन थोरै पनि छैन, 32-33 जना, 32-33 जना चाहिँ हाम्रो क्लाइन्टहरू रहिरहेको छ। अनि महिला सुधार केन्द्रतिर हेर्ने हो भने चाहिँ 20देखि 24 जनासम्म चाहिँ उहाँहरू पनि हाम्रो महिनामा हेर्दाखेरि मासिक हामी त्यो देखिरहेको छौँ। अनि उहाँहरूलाई कसरी हामीले इन्सपायर गरिरहेको छौँ त भन्दाखेरि हामी नै स्वयं रोल मोडल भएर होइन, हामी पनि पहिले त्यही नसाकै दलदलबाट चाहिँ रेस्क्यु भएर होइन, नसाकै दलदलबाट चाहिँ हामी बाहिर आएकोले गर्दाखेरि हामीलाई चाहिँ यो नसा सम्बन्धी चाहिँ हामीले नै भोगेकोले गर्दाखेरि चाहिँ त्यो बाटो हामीले पहिले नै हिँडिसकेकोले गर्दाखेरि चाहिँ हामी नै एउटा रोल मोडल भएर उनीहरूको अगाडि उभिएर चाहिँ हामीले विभिन्न किसिमको चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेसनल स्पिक गरेर चाहिँ अथवा चाहिँ इनपुट क्लासहरू दिएर अनि विभिन्न उहाँहरूको चाहिँ अब परामर्श बिहान योगा मेडिटेसनदेखि लिएर उहाँहरूलाई चाहिँ इनपुट रिडिङ राइटिङ विभिन्न क्लासहरू सञ्चालन ल्याउने गरेको छौँ। र त्यस पछाडि चाहिँ उहाँहरूलाई चाहिँ अब बिहान 6 बजी उठेपछि चाहिँ बेलुका 8 बजीसम्मको चाहिँ हाम्रो चाहिँ एउटा डेली रुटिन छ। त्यो रुटिन अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ इन्सपायर गरेर चाहिँ उहाँहरूको अब धेरैजनाको जीवन चाहिँ राम्रो भएर चाहिँ अहिले धेरैजना विद्यार्थीहरू चाहिँ हाम्रो यहाँबाट नयाँ गोरेटो प्रतिष्ठान नेपाल सुधार केन्द्रबाट चाहिँ उपचार पाएर होइन आफ्नो जीवनलाई चाहिँ राम्रो बनाएर चाहिँ धेरैजनाहरू चाहिँ अस्ट्रेलिया पुग्नु भएको छ, कोही चाहिँ अब युरोप कन्ट्रीहरू पुग्नु भएको छ, कोही चाहिँ अब दुबई, कोही कतार, साउदी, कसैले विवाह गरे, कसैको चाहिँ धेरै घरजम भयो, कसैको डिभोर्स भएको व्यक्तिहरूको पनि फेरि मिल्यो, कतिको छुट्न लागेको परिवारहरू पनि फेरि मिलेको उदाहरणहरूले गर्दाखेरि उहाँहरूले हामीलाई एकदम आशीर्वादहरू दिइरहनु भएको छ। अनि यो पैसाभन्दा ठुलो कुरो चाहिँ हामीले ब्लेसिङ अथवा आशीर्वाद भनेर चाहिँ हामीले चाहिँ लिइरहेको छौँ। अब धेरै माया ममता हामीले पाइरहेको छौँ र हामीले उहाँहरूले दिएकै माया ममताले गर्दा चाहिँ हाम्रो यस नयाँ गोरेटो प्रतिष्ठान नेपाल चाहिँ आजसम्म चलिरहेको छ भन्न चाहन्छु। धन्यवाद।